कपाल राम्रो छ है, एकदम राम्रो। तपाईँ ओढ्नुहोस् है, घरमा आमा बाबुहरूले दबाई किनिदिनु।
मङ्गला गुरुङ। मङ्गला गुरुङ। मङ्गला गुरुङ। मङ्गला गुरुङ।
यो अरूलाई ओढ्नु दिनु हुँदैन है, राम्रो छ।
मङ्गला गुरुङ।
यो दबाईहरू किनेर
तुलाराम बस्नेत। तुलाराम।
भाइ हो, खपतरी हो।
श्यामबहादुर गुरुङ। श्यामबहादुर गुरुङ। अघि भेटेको।
यो पहिरो कहिलेदेखि आएको भने हाम्रो टाइममा पनि अलिअलि जान्थ्यो पहिरो चाहिँ, तर यस्तो खालको एकदमै ठुलो रूपमा एकदमै एक्टिभ मतलब यो यस्तो हालतमा थिएन। सानो सानो माथिबाट ढुङ्गाहरू झर्ने अनि खालि पानीमा जाने बाटो चलिरहेको थियो, अलिअलि बालुवा अलिअलि माथिबाट त्यो लेदोहरू आउने, अनि हाम्रै डिपार्टको मान्छेले त्यो के अरे खनेर बाटो निकालिहाल्ने, त्यस्तो कहिले बाटो बन्द भएको थिएन। त्यसो हुँदाखेरि त्यति बेला अब त्यो समयमा चाहिँ हामीले त्यो प्रकारले चाहिँ पहिरोको बारेमा त्यसरी तपाईँहरूलाई जानकारी म दिएको, तपाईँलाई जानकारी दिन चाहन्छु। त्यस्तो थिएन र हाम्रो टाइममा सधैँभरि हामीले यसलाई चाहिँ प्रायोरिटीमा राखेर हामीले त्यहाँ एक्स्ट्रा लेबरहरू राखेर चाहिँ बाटो खोल्ने कामहरू गर्थ्यौँ र यस्तो खालको ठुलो पहिरो आएको थिएन। तर अब यो 2 सालदेखि चाहिँ यहाँ एकदमै ठुलो पहिरो आएर चाहिँ अब यो पाथिङको चाहिँ नक्सै अहिले बदली गरिदिएको छ। अहिले पाथिङको यो पाथिङ बस्ती पहिलाको याङगाङको सबभन्दा राम्रो बस्ती, अनि सबैले भन्थे पूर्वतिर फर्केको जमिन चाहिँ सबभन्दा लक्षणको जग्गा हुन्छ भन्छ, र त्यस्तो खालको हाम्रो याङगाङको मान्छेहरूले पाथिङलाई त्यसरी बुढाहरूले भन्थे, हो कि बुढाहरू सुन्नुहोस् है, पूर्वतिर फर्केको जमिन लक्षणको हुन्छ भन्थे। साँच्चै यो गाउँको मान्छे गरी खाने, सबैजनाहरू गरी खाने थिए। अलिकति अरू याङगाङ उता लिङ्गोसँग तुलना गर्दा चाहिँ अलिकति गरी खाने नै यहाँ थिए। तर त्यस्तो जग्गा 2 सालदेखि यस्तो खालको भयो, एकदम आपद विपद आइलाग्यो। अहिले एकदम डेन्जरस जोनमा पुगिसकेको छ र अहिले आपद आएको छ। र तपाईँहरूको गाउँमा आज तपाईँको ठाउँमा म पनि आइपुगेको छु र यो आपद विपदको घडीमा तपाईँहरू हुनुहुन्छ, तपाईँको साथमा हामी छौँ। र म सरकारसँग यहाँबाट अपिल गर्न चाहन्छु, सरकारले चाहिँ अब यो क्षेत्रमा चाहिँ जहिलेसम्म यो पहिरो थामिँदैन, पहिरोको लागि पर्मानेन्ट कुनै पनि अब के अरे सल्युसन निकालिँदैन, यो पहिरो थाम्ने काम हुँदैन र तबसम्म चाहिँ वर्तमान सरकारले यहाँ एउटा स्टेट डिजास्टर म्यानेजमेन्ट फोर्सको एउटा टिम यहाँ राखिदिनुपर्छ। यहाँ पुरा एउटा फुल फ्लेजेड एउटा टिम राखिदिनुपर्छ। अनि कुनै प्रकारको पनि यहाँ घटनाहरू घट्यो भनेदेखि हाम्रो मान्छेको ज्यान माल बचाउने त्यस्तो खालको सहयोग गर्नुपर्छ, त्यो खालको मेजर लिनुपर्छ। त्यसको लागि गभर्मेन्टले तुरुन्तै यहाँ एउटा टिम यहाँ झट्टै यहाँ स्थापित गर्नुपर्छ। त्यो एउटा म यहाँबाट अपोजिसन लिडरको तर्फबाट म एउटा यो तपाईँहरूको तर्फबाट म माग राख्न चाहन्छु। मेरो सजेसन छ गभर्मेन्टलाई, यो तपाईँहरूलाई एक नम्बर यो कुरा चाहिँ गर्न चाहन्छु। अब अर्को 2 नम्बर चाहिँ यो क्षेत्रमा जति जनताको घरहरू भत्किएको छ, 76वटा घरहरू भत्किएको छ, 76वटा घरहरू घर छोडेर तपाईँहरू यहाँबाट सिफ्ट हुनुभएको छ। तपाईँहरू यहाँ आएर अहिले यो डिजास्टर एउटा अब यहाँ तपाईँहरू आएर बस्नु भएको छ अहिले। र तपाईँहरू सबलाई सबै घर भत्किने जति 76वटा घरलाई चाहिँ सिक्किम सरकारले घर निर्माण गर्नको लागि चाहिँ 50 लाख रुपियाँ पैसा, क्यास पैसा सबै घरै गन्ती दिनुपर्छ, 50 लाख रुपियाँ। अनि त्यो पैसाले हाम्रो जनताले आफ्नो इच्छाले आफ्नो पाराले घर बनाउनु सक्छ र 50 लाख रुपियाँ तुरुन्तै दिनुपर्छ भन्ने 2 नम्बर म सरकारलाई सुझाव दिन चाहन्छु। अनि 3 नम्बर चाहिँ यस क्षेत्रको जति पनि अहिले आपद विपद परेको जति जनता छ उहाँहरूको चाहिँ पूर्ण रूपले बन्दोबस्त नभएसम्म उहाँहरूलाई खाने पिउने पुरै रिलिफ दिनुपर्छ। कमसेकम पनि जहिलेसम्म उहाँहरू फेरि पुनर्वासको बन्दोबस्त मिल्दैन तबसम्म चाहिँ सरकारले यो 76वटा घरहरूलाई चाहिँ पुनर्वासको बन्दोबस्त गरिदिनुपर्छ। र अनि साथै यहाँको मान्छेहरूलाई चाहिँ खाने पिउने सबैको बन्दोबस्त गरिदिनुपर्छ भन्ने यो अर्को सुझाव राख्छु, 3 नम्बर सुझाव यो छ। र त्यसरी अब तपाईँहरूको अघि म यो जानकारी दिन चाहन्छु। अनि अर्को कुरा, जसको जग्गा जमिन छैन, जम्मै पहिरोले लग्यो, उहाँहरू सबैलाई चाहिँ कमसेकम 1 एकड जमिन चाहिँ सरकारले किनेर दिनुपर्छ। एक नम्बर।
प्रत्येक यो डिजास्टरमा पर्नेहरूलाई 1 एकर जमिन दिनुपर्छ घरको लागि। अनि त्यो जमिन चाहिँ 10 एकरसम्मको जमिन चाहिँ भारत सरकारलाई माग्यो भने तुरुन्तै दिन्छ, फरेस्टबाट पनि यस्तो खालको आपतकालमा दिन्छ। र त्यसो प्रकारले चाहिँ 10-10 एकरको कमसेकम 76 एकर जमिन 10 60, 10 80, 8 ग्रुपलाई त्यसो प्रकारले दिन सकिन्छ। त्यस्तो पनि गर्नु सक्ने सरकारकोमा हक छ, पावर छ। अनि त्यो प्रकारले भारत सरकारले गर्न सक्छ। अनि म पनि त्यसमा काम गर्छु तपाईँको लागि। र यो तपाईँलाई एउटा जानकारी। अर्को कुरा चाहिँ अहिले म फर्स्ट टाइम पहिलोपल्ट आएको छु यहाँ, र अहिले तपाईँहरूको लागि चाहिने कुराहरू अब सबै मैले सुने यहाँ सबैले तपाईँहरूलाई यसो सहयोग गर्दैछ, गभर्मेन्टले पनि, गभर्मेन्ट त गर्नुपर्ने कामै हो, गर्छ भने हामी चाहिँ आज एसडीएफ पार्टीको तर्फबाट तपाईँहरूलाई यहाँ कम्बलहरू लिएर आएका छौँ, अलिअलि दबाई पानी किन्ने अलिक खर्च पनि लिएर आएका छौँ। हामी अपोजिसन पार्टीमा छौँ हो, र त्यो तपाईँहरू सबलाई आज म चढाएर जान्छु। र यो हाम्रो सुरुवात हो, फेरि पनि तपाईँहरूकोमा आपद विपदमा फेरि हामी आउँछौँ। यो तपाईँहरू सबलाई म जानकारी दिन चाहन्छु। धन्यवाद।